भारत सरकारले नेपालका विवादास्पद व्यापारी तथा राजतन्त्र पुनर्स्थापना अभियन्ता दुर्गा प्रसाईसँग आफ्नो कुनै सम्बन्ध नरहेको स्पष्ट पारेको छ। प्रसाई यो साता क्यान्सरको उपचार जाँचका लागि दिल्ली पुगेका थिए। यो छोटो समयमा उनको दोस्रो भारत भ्रमण हो। प्रसाईले आफ्नो यो यात्रालाई भारतीय नेताहरूसँग भेटेर नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र फर्काउन नैतिक साथ खोज्ने प्रयास भनेर प्रचार गरेका थिए। तर भारतले यस्तो कुनै कुरामा चासो नरहेको र कुनै सहयोग नदिएको स्पष्ट पारेको छ। भारतीय अधिकारीहरूका अनुसार नेपालको निर्वाचित सरकारसँग राम्रो सम्बन्ध राख्ने बेलामा प्रसाईको राजनीतिक हल्लाले अनावश्यक झन्झट मात्र निम्त्याएको छ। नेपालको आन्तरिक मामिलामा हात हाल्ने जस्तो देखिन नदिन भारत सतर्क रहेको छ। हामीले प्रसाईलाई भारतमा राजनीति नगर्न र भारतले साथ दिएको झुटो कुरा नफैलाउन चेतावनी दिएका छौँ, एक अधिकारीले एनडीटीभीसँग भनेका छन्। उनका अनुसार यो पटक पनि प्रसाई वा उनका छोराले कुनै भारतीय मन्त्री, नेता तथा पार्टीसँग भेट्न सकेनन्। यो पहिलेका असफल कोसिससँग मिल्छ। प्रसाईले मङ्सिर 7 गते तथा नोभेम्बर 23मा काठमाडौँमा ठूलो राजावादी सभा बोलाएका छन्। त्यसपछि देशभर सडक बन्द र ठुल्ठुला प्रदर्शन गर्ने योजना छ। उनका भाषणमा राष्ट्रवाद र गणतन्त्र विरोधी कुरा हुन्छन्, जसले राजावादीहरूलाई उत्साहित बनाउँछ, तर ठूला दलहरूले विरोध गर्छन्। भारतका अधिकारीहरू प्रसाईले भारत हाम्रो पक्षमा छ भन्ने दाबीबाट रिसाएका छन्। प्रसाईको राजनीतिसँग भारतको कुनै सरोकार छैन, न त सिधा न त घुमाउरो। नेपाल मामिला हेर्ने एक वरिष्ठ अधिकारीले समाचारमा भनेका छन्, उनी नेपालकै मान्छे हुन्, उनको काममा हाम्रो कुनै समर्थन छैन। भारतले नेपालसँगको नीति स्पष्ट छ, हस्तक्षेप गर्दैन। निर्वाचित सरकार र प्रजातान्त्रिक निकायसँग मात्र काम गर्छ, साना ठूला आन्दोलनसँग होइन। नेपालमा प्रसाईका सभाहरूमा हिंसा र पक्राउ पर्ने गरेका छन्। दुवै देशका जानकारहरू भन्छन्, प्रसाईले भारतको नाम जोडेर नेपालमा आफ्नो प्रभाव बढाउन खोजेका थिए, तर भारतले स्पष्ट अस्वीकार गरेपछि उनको यो दाउ फेल खाएको छ। गत वैशाखमा उनी हिंसात्मक प्रदर्शनपछि भागेर भारत पुगेका थिए। त्यहाँ भारतीय प्रहरीले पक्राउ गरेर नेपाललाई बुझाएको थियो। त्यसबेला उनका समर्थकहरूले दर्जनौं सरकारी र निजी भवनमा आगो लगाएका थिए।